पूर्ण गोर्खालीहरूका साथीहरूलाई पनि अगाडि।
श्री युबी थतालज्यूलाई हस्तान्तरण गरिदिनु
Inside. 5. Recover up once again. Inside. Hands down.
हुन्छ, जसले गोर्खाली हट नेपालको थ्रुबाट गोर्खाली हट नेपाल संस्थाद्वाराबाट मेम्बरसिप कार्ड लिनुभएको छ। उक्त मेम्बरसिप कार्डको 21% चाहिँ गोर्खाली हट नेपाललाई दिने उहाँहरूको एउटा प्रतिबद्धता थियो र उक्त इभेन्टबाट, उक्त जोर्नीबाट प्राप्त भएको हामीसँग संलग्न सङ्कलित रकमलाई कसरी त्यसलाई चाहिँ परिचालन गर्ने, कसरी त्यसलाई चाहिँ परिचालन गर्ने भन्ने हाम्रो संस्थाका सम्पूर्ण सदस्यहरूको सरसल्लाह, हाम्रो छलफलबाट चाहिँ के पारित भयो भन्दा हामीले चाहिँ शिवशताक्षी नगरभित्रका हरेक वडामा हरेक वडाका एउटा विद्यालयमा एक विद्यार्थीलाई छात्रवृत्ति हस्तान्तरण गर्नुपर्छ भन्ने निर्णय हामी सम्पूर्ण सदस्यहरूबाट त्यो छलफलबाट पारित भएको थियो र उक्त कार्यक्रमलाई अगाडि बढाउनका निम्ति उक्त हाम्रो यो सानो अभियानलाई अगाडि बढाउनका निम्ति हामी आज यस शिवशताक्षी नगरपालिका वडा नम्बर 7 मा स्थित हजुरहरूको भगवती माध्यमिक विद्यालयको प्राङ्गणमा उपस्थित भएका छौँ।
म गोर्खाली हट मेम्बरको सचिव दुर्गा उप्रेतीको न्यानो अभिवादन। र हामीले गोर्खाली हट नेपालले विगत लामो समयदेखि यस सामाजिक क्षेत्रमा विभिन्न सामाजिक क्षेत्रको विभिन्न क्षेत्रहरूमा हामीले यस्ता कार्यक्रम गर्दै आएका छौँ। शिक्षाको क्षेत्रमा, खेलकुदको क्षेत्रमा र मनोरञ्जनदेखि लिएर विभिन्न क्षेत्रमा हामीले ब्लड डोनेसन जस्ता कार्यक्रमहरू गर्दै आएका छौँ। शिवशताक्षी नगरपालिकाको प्रत्येक विद्यालयमा हामीले जाने र एक एकजनालाई त्यहाँनिर त्यहाँको स्कुलको प्रशासनसँग समन्वय गरेर, विद्यालय प्रशासन र विद्यालय परिवारसँग समन्वय गरेर त्यहाँका विपन्न वर्गका विद्यार्थीहरूलाई, जो चाहिँ पढ्नलाई एकदम आर्थिक अवस्था न्यून भएका विद्यार्थीहरूलाई सेलेक्ट गरेर हामीले यसरी एक वर्ष उहाँलाई चाहिँ हामीले फ्रीमा छात्रवृत्ति दिने भन्ने हाम्रो निर्णय भएको थियो। त्यही अनुसारले हामीले कार्यक्रम गर्दै हिँडेका छौँ र योभन्दा अगाडि चाहिँ हामीले गोर्खाली हट नेपालले मैनाचरी आधारभूत विद्यालयमा गरिसकेका छौँ र यो दोस्रो स्कुल शिवशताक्षी वार्ड नम्बर 7 को भगवती माध्यमिक विद्यालयमा गर्न गइरहेछौँ। र म ढिला नगरी आजको छात्रवृत्ति अभियानमा हामीले एकजना बहिनीको नाम सुनेका छौँ, युबी ठटालाई म अगाडि आउन अनुरोध गर्दछु। छात्रवृत्ति अन्तर्गत वर्षभरिको पढ्ने खर्च चाहिँ गोर्खाली हटले दिने भन्ने हामीले निर्णय गरेका छौँ र सम्पूर्ण गोर्खालीहरूका साथीहरूलाई पनि अगाडि आउन म अनुरोध गर्दछु।
हाम्रो गोर्खाली हट नेपाल संस्थाका सचिवज्यूलाई म वार्षिक रकम रु 8,000 हाम्रो आजको छात्रा श्री युबी थतालज्यूलाई हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब युबी थतालज्यूलाई आफ्नो उज्जवल भविष्यको कामना मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट दिँदै यस विद्यालयका प्रधानाध्यापकज्यू श्री रमेश दाहालज्यूलाई म यहाँ हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद। उपस्थित गोर्खाली हट नेपालका आदरणीय पदाधिकारीज्यूहरू, आज हाम्रो विद्यालयमा गोर्खाली हट नेपाल भन्ने संस्थाले एकजना नानीलाई रु 8000 वार्षिक खर्च पढ्ने खर्चको रूपमा जुन प्रदान गरेको छ, त्यसप्रति विद्यालय परिवार अत्यन्त आभार प्रकट गर्दछ, हार्दिक कृतज्ञता प्रकट गर्दछ यी संस्थाप्रति। संस्थाले आफ्नो संस्थाहरू जन्मिन्छन् तर ती संस्थाहरूको कति कामहरू समाजमा कति गर्छन् भन्ने कुराहरूको त्यति हिसाब किताब हुँदैन। तर पनि यो गोर्खाली हट भन्ने संस्थाले जुन सामुदायिक विद्यालयका अलि अति विपन्न विद्यार्थीहरूलाई जुन सहयोग गर्ने एउटा काम गरिरहेको रहेछ, त्यसमा हाम्रो विद्यालय दोस्रो भयो भन्ने कुरा यहाँ सचिवज्यूले अहिले भन्नुभएको छ। पहिलो मैनाचरी आधारभूत विद्यालय र यसै गरी सबै सामुदायिक विद्यालयहरूमा हामी सहयोग गर्दै जान्छौँ भन्ने जुन खालको उहाँहरूको भावना छ, त्यो संस्था छ, यो संस्थाप्रति विद्यालय परिवार हार्दिक आभार प्रकट गर्दछ। र यो संस्थामा जागरुक ढङ्गले लाग्ने सम्पूर्ण पदाधिकारी ज्यूहरूप्रति पनि म विद्यालयको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। अति विपन्न विद्यार्थी, दलित विद्यार्थीहरू, गरिब विद्यार्थीहरू जुन छनौट गर्नुभएको छ, जसलाई चाहिँ वर्षभरि पढ्ने खर्चका लागि निकै ठुलो समस्या भइरहेको हुन्छ, त्यो कुरालाई मनन गरेर यस संस्थाले जुन हाम्रो विद्यालयका एकजना युबी ठटाल नामको विद्यार्थीलाई जुन सहयोग भएको छ, त्यो परिवारलाई जुन सहयोग गरिएको छ, त्यसप्रति पनि सम्मान प्रकट गर्दै यो संस्थालाई फेरि पनि म हार्दिक धन्यवाद दिँदै मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
यो कार्यक्रम हामीले यो वर्ष मात्र होइन, आगामी वर्षका लागि पनि यसरी नै गर्नलाई चाहिँ हामीले फन्ड राइज गर्नुपर्ने हुन्छ र हामीले आजीवन सदस्य र यस्तो इभेन्ट म्यानेजमेन्ट कार्यक्रमहरू लिएर आउँदै गर्दाखेरि तपाईँहरूले पनि हामीलाई सहयोग गर्न चाहनुहुन्छ भने यसरी सहयोग गरिदिनु भने भोलिका दिनमा आगामी वर्षमा पनि अझै हामीलाई हौसला हुनेछ र यस्तै कार्यक्रम अरू स्कुलमा र यो स्कुलमा पनि फेरि दोहोरिनेछ भन्ने प्रतिबद्धता जाहेर गर्दै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु।